ल नमस्कार सम्पूर्णमा, म प्रकाश तिमल्सिना। हाम्रो यो साइन्समा अस्ति एकचोटि मैले स्टार्ट गराएको थिएँ, फेरि हाम्रो साइन्सको थोरै ब्याक भएको थियो। आजबाट फेरि साइन्स हामी कन्टिन्यू गर्छौँ र आजबाट चाहिँ मैले एससीको लागि अलिक इम्पोर्टेन्ट टपिकहरूबाट भन्दा पनि च्याप्टर वाइज रूपमा म जानेछु। युनिट फर्स्टबाट स्टार्ट गरेर चाहिँ त्यहाँ कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट हुन्, कस्तो कस्तो क्वेसनहरू आउँछन् र अलिकति डिफिकल्ट हजुरलाई गाह्रो लागेको कुराहरू चाहिँ म सल्भ गराउँदै गराउँदै लानेछु। ओके, सो अब सबसे पहिला अब हामी यहाँबाट जाउँ, युनिट 1 साइन्टिफिक लर्निङ अर्थात् वैज्ञानिक सिकाइ। अब यसमा म च्याप्टरमा भएको पुरै कुरा भन्नुभन्दा पनि अब के कुरा इम्पोर्टेन्ट छ भन्दा हाम्रो एससी इक्जामको लागि चाहिँ हामीलाई के के कुरा हामीले पढ्नुपर्छ त भन्ने कुरा चाहिँ अब जस्तो पहिला डेफिनेसन पार्टबाट म जान्छु, त्यो चाहिँ हजुर आफैले पढ्नु होला। म यहाँ चाहिँ जस्तो युनिट वाइज एनालाइसिसबाट भन्ने क्वेसनहरू म सल्भ गराउँछु यहाँ चाहिँ मेनली भनेको चाहिँ। तर त्योभन्दा अगाडि हाम्रो इक्जाममा धेरै के भन्छ अरे सोधेको कुराहरू चाहिँ कस्तो कस्तो क्वेसन सोधेको छ त, के क्वेसन आउँछ त, मोस्ट प्रोभाबल क्वेसन्स प्रिभियस इयरमा केबाट सोधेको छ त्यो प्याटर्न भन्ने कुरा चाहिँ म हजुरलाई थोरै भन्छु यहाँनिर। जस्तो कि साइन्टिफिक लर्निङमा हामीले पढ्नुपर्ने कुरा के छ त भन्दा सबसे पहिला भनेको चाहिँ हामीले भेराइबल्स अर्थात् यसलाई सिम्पली नेपालीले हामी के भन्छौँ, चर भन्छौँ। हाम्रो नेपाली को को हुनुहुन्छ नेपाली मिडियमको यसो कमेन्ट गर्दै गर्नु होला, त्यो हुँदा मलाई पनि सजिलो हुन्छ, नेपाली मिडियम हुनुहुन्छ भन्ने मलाई पनि अलिकति ढुक्क हुन्छ। सो त्यो भएकोले गर्दा भेराइबल टर्म्स है। सो यसको टाइप्स अब हामीले मेन पढ्नुपर्ने कुरा यसको टाइप्स, भेराइबलको types. We have three types of variables. वानमा इन्डिपेन्डेन्ट भेराइबल अर्थात् यसलाई हामी के भन्छौँ, स्वतन्त्र चर। अर्को कन्ट्रोल भेराइबल अर्थात् आश्रित चर, र अर्को छ सरी कन्ट्रोल होइन डिपेन्डेन्ट भेराइबल, र लास्ट वान is variable अर्थात् यसलाई हामी के भन्छौँ, नियन्त्रित चर, नियन्त्रित चर। ओके, मलाई थोरै मैले यसलाई समराइज गरेँ मैले। जस्तो यो हामीसँग भेराइबल जुन हामीसँग भेराइबल छ, यो भेराइबल चाहिँ के हो त भन्दाखेरि variable can be anything, either fact, knowledge during experiment. हामीले केही गर्दै गर्दाखेरि जेसुकै होस्, factors, knowledge, this all are called simply हामी भेराइबल भन्छौँ। खास चाहिँ what is variable भनेर आज सोधेको चाहिँ छैन। अब हाम्रो मेन टपिक भनेको चाहिँ यहाँबाट क्वेसन बारम्बार आइरहेको छ यहाँबाट चाहिँ, जस्तो कि पोहोर हाम्रो 2081मा हामीले हेर्ने हो भने बागमती प्रोभिन्समा चाहिँ यसैबाट 4 मार्क्सको लङ क्वेसन आएको थियो। Find the independent variable, dependent variables भन्ने यसबाट क्वेसन आएको थियो। सो अब हामीले इन्डिपेन्डेन्ट भेराइबल के हो त भन्दा म डिफाइनहरू केही नै गर्दैन, जस्ट यसबाट कस्तो क्वेसन आउँछ त भन्ने कुरा गर्छु। सबसे पहिला भनेको चाहिँ राइट the definitions. One टाइपको क्वेसन भनेको चाहिँ यसबाट हजुरलाई कस्तो क्वेसन आउँछ त भन्दाखेरि हामीसँग भएको तिनवटा जुन इन्डिपेन्डेन्ट भेराइबल छ, डिपेन्डेन्ट छ र कन्ट्रोल भेराइबल जुन छ, यसको के लेख्नु सिम्पली भनेको डेफिनेसन अर्थात् यसको के लेख्नुहोस्, परिभाषा लेख्नुहोस् है। परिभाषा लेख्ने गरी हजुरलाई आउँछ। You have to remember the definitions yourself. Independent के हो, डिपेन्डेन्ट के हो, कन्ट्रोल के हो, यो कुरा पढ्नु होला, भेरी भेरी इम्पोर्टेन्ट। अर्को टूमा गएर चाहिँ त्यसपछि गएर चाहिँ यिनीहरूको डिफ्रेन्सेस बिट्विन अर्थात् फरक छुट्याउनुहोस् भनेर नै आउँछ यसबाट। जस्तो कस्तो त भन्दाखेरि अब यसको लागि एनी टू है, एनी टू कुनै दुईवटा फरक छुट्याउनुहोस् भनेर आउँछ। जस्तो कि एउटा इक्जामको लागि write any two differences between Differences between independent and के छ यो डिपेन्डेन्ट variable। अब एउटा क्वेसन यो भयो, जस्तो कि स्वतन्त्र र आश्रित चरबीच कुनै दुईवटा फरक छुट्याउनुहोस् भन्ने आउँछ। जस्तो कि कतिपय स्टुडेन्टलाई यो अलिकति गाह्रो लाग्छ, कसरी लेख्ने होला त अब यो how to write difference between। हामीले धेरै पढ्नु पर्दैन, हामीले धेरै जान्नु पर्दैन, जस्ट हामीले दुईवटा कुरा जान्नै पुग्छ हाम्रो लागि। जस्तो कि अब सबसे पहिला यसको डिफरेन्स बिट्विन लेख्नु पऱ्यो भने चाहिँ कसरी लेख्नुहुन्छ त भन्दाखेरि the two differences between के भयो यो independent and dependent variables are as के भन्नुहोस्, are as follow भन्ने स्टार्ट गर्नुहोस्। र यतापट्टि के लेख्नुहोस्, अर्थात् के छ हामीसँग भएको नियन्त्रित र के छ स्वतन्त्र चरबीच दुईवटा फरकहरू यस प्रकार छन् भन्ने स्टार्ट गर्नुहोस्। गर्दाखेरि चाहिँ सो अब एउटा कलममा हामीले जहिले पनि है एउटा कुरा के बिर्सिनु भएन भन्दाखेरि हजुरहरूले डिफ्रेन्स बिट्विन लेख्दाखेरि जहिले पनि कलममा लेख्नुपर्छ हामीले। जस्तो डाइरेक्ट कसरी लेख्नुभयो त यहाँ एउटा इन्डिपेन्डेन्ट भेरिएबल भन्ने यहाँ इन्डिपेन्डेन्टको एउटा दुईवटा भनेर लेख्थेन हामीले टूवटा, फेरि डिपेन्डेन्ट भेरिएबल यहाँ कति 1 2 गरेर गर्नुभयो भने that's incorrect, यसबाट मार्क्स आउनेवाला छैन। राइट गर्नुहोस्, जेसुकै गर्नुहोस्, यसबाट मार्क्स आउँदैन। सो जहिले पनि हामीले के बिर्सिनु भएन त भन्दाखेरि while writing the difference between we have to always write in column, column बनाउनु पर्यो हामीले। सो अब let's make a column, यसको लागि कोलम बनाइदिनुहोस् यहाँनिर है। एउटा के भयो यसको लागि फर्स्टमा के छ हामीसँग इन्डिपेन्डेन्ट भेरिएबल एन्ड के लेख्छ अर्को भनेको डिपेन्डेन्ट भेरिएबल। मैले खासमा के भन्छ अरे यो हजुरहरूलाई सबै कुरा गराउनु भन्दा पनि मैले अलिक टिप्स दिने हो यहाँनिर भनेको चाहिँ। अब कसरी लेख्ने त अब ल मैले अघि भने as I mention earlier you have to write two, तपाईँलाई कहिले पनि टूभन्दा धेरै के डिफ्रेन्स लेख्नु भन्न कहिले पनि आउँदैन है। अब एकचोटि सोधेको थियो फोरवटा डिफ्रेन्स बिट्विन लेख्नुहोस् डिएनए आरएनए भनेर, त्यो अलग कुरा भयो। जेसुकै पढ्दा पनि दुईवटा पढ्नुहोस्, आइदर के डिफ्रेन्स बिट्विन होस्, क्यारेक्टर होस्, फङ्सन होस्, मेरिट्स होस्, डिमेरिट्स होस्, जेसुकै होस्, दुईवटाभन्दा धेरै हामीले साइन्सको लागि पढ्नु पर्दैन if you want के get a good score in science है। सो वानमा के लेख्ने होला त इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबलको वानमा के अब यहीँ स्टप हुन्छ, धेरैजना स्टुडेन्टहरू यहीँ आएर रोकिने हुन्छ। अब कसरी लेख्ने त अब इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल्समा डिफ्रेन्स भन्दाखेरि सबसे फर्स्ट पोइन्ट भनेको चाहिँ डेफिनेसन। त्यो डेफिनेसन अर्थात् के हो यो परिभाषा लेख्ने। जहिले पनि हामीले जेसुकै सोध्छ हाम्रो यसको लागि डेफिनेसन सर के भयो परिभाषा लेख्नु पर्यो। सबसे वानमा फर्स्टमा के लेख्नु पर्यो डेफिनेसन्स, त्यति लेख्नु भने हुन्छ। जस्तो अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो त, अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो त the variables which can be manipulated or changed by an experiment during an sorry by a researcher during an experiment is called the independent variables. त्यस्तो चर जसलाई के गर्छ त भन्दाखेरि प्रयोगकर्ताले त्यसको मान निर्धारण गर्न सकिन्छ भने त्यसलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छ हामीले। र डिपेन्डेन्ट भनेको चाहिँ those variables that के छ consequences or result of independent variables, or simply those variables which are depend on the result of independent variables are called the dependent variables. यही के छ हामीसँग भएको स्वतन्त्र चरको मानमा निर्भर रहने चरहरूलाई हामी के भन्छ भन्दा यसको लागि चाहिँ हामीले डिपेन्डेन्ट भेरिएबल भन्छ है। यही हाम्रो जुन छ यो हाम्रो यो जुन हाम्रो के छ इन्डिपेन्डेन्ट भनेको हामीलाई के हो त भन्दाखेरि independent variables means के हो त हाम्रो लागि भन्दाखेरि नेपालीमा भन्नुपर्दाखेरि चाहिँ यसलाई हामी के भन्छ स्वतन्त्र चर भन्छ। सो स्वतन्त्र चरको मानमा निर्भर नहुनेलाई हामी के भन्छ डिपेन्डेन्ट भेरिएबल्स भन्छ है। यसको डेफिनेसन लेख्न सजिलो। र सेकेन्डमा के लेख्न सक्यो त भन्दा हजुरलाई के थाहा छ त यसको बारेमा त सेकेन्ड नम्बरमा त्यो कुरा लेख्नु। जस्तो कि हामीलाई के थाहा छ त भन्दा सेकेन्ड नम्बरमा यसको लागि चाहिँ परिभाषामा बाहेक के थाहा छ त भन्दाखेरि they are causes, हेर्नु है, they are causes for के छ यो डिपेन्डेन्ट भेरिएबल्स। अर्थात् यिनीहरू के हो त भन्दाखेरि यिनीहरू के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ आश्रित चरका लागि के हुन्छ यो कारणहरू हुन् है। यिनीहरू के हो त भन्दाखेरि यिनीहरू के छ यो के हो यो कारण हुन् भने यिनीहरू चाहिँ के हो त यो they are the effect of के हो यो डिपेन्डेन्ट भेरिएबल्स है। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यिनीहरू के हो त भन्दाखेरि स्वतन्त्र चरका के हो त यो भन्दाखेरि परिणामहरू नि चाहिँ परिणामहरू हुन्। यो चाहिँ के हो त भन्दा यो चाहिँ यिनीहरू कसको कारण त भन्दाखेरि चाहिँ कसको कारण हो त भन्दा यो आश्रित लेख्न छुटेछ, आश्रित के हो यो चरका कारणहरू हुन् है। त्यसरी लेख्नु पर्यो हामीले। सबसे पहिला हजुरलाई के थाहा हुनु पर्यो त भन्दाखेरि परिभाषा थाहा हुनु पर्यो। अरू कुरा के थाहा छ त्यही कुरा लेख्नु पर्यो हजुरहरूले। एउटा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के आउँछ त भन्दा यसको लागि भनेको चाहिँ एउटा डेफिनेसन लेख्नुहोस् भन्ने आउँछ, परिभाषा लेख्नुहोस्। कसको परिभाषा त भन्दाखेरि यिनै कुराहरूको परिभाषा, एउटा कसको परिभाषा, यो तिनवटा भेरिएबल्स हामी चाहिँ के के छ, स्वतन्त्र चर, आश्रित चर, नियन्त्रित चर, यसको परिभाषा एकदमै इम्पोर्टेन्ट यसको लागि परिभाषा। र अर्को भनेको चाहिँ कुनै दुई बिच दुईवटा फरक लेख्नुहोस् है। कुनै दुई बिच के छ, स्वतन्त्र चर र आश्रित चर बिच, वा स्वतन्त्र र नियन्त्रित चर बिच, वा के हुन्छ आश्रित र नियन्त्रित बिच। भनेको हामीले तिनवटा भेरिएबल मध्ये कुनै दुईवटा डिफ्रेन्स लेख्नुहोस् भन्ने आउँछ। एउटा टाइपको क्वेसन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो। अब साइन्स फेरि कुन क्वेसन आउँछ भन्ने फिक्स नै हुँदैन। हामी जति पनि we have enough number of question आउँछ, जतिवटा क्वेसन बनाए पनि पुग्छ हाम्रो लागि। तर आउने क्वेसन चाहिँ यति नै हो। यसबाट हामी तिनवटा भेरिएबलबाट आउने भनेको चाहिँ के रहेछ त अब write the definitions and write any differences between। र कहिलेकाहीँ भनेको चाहिँ जस्तो के हुन्छ, some variables should be control during experiment, why भन्छ कहिलेकाहीँ। केही चरहरूलाई हामीले प्रयोग गर्दै गर्दाखेरि वा परीक्षण गर्दै गर्दाखेरि हामीले नियन्त्रण गर्नुपर्छ किन भन्ने आउँछ है। किन भन्दा to get the precise and accurate results of our experiment। हामीले गर्दै गरेको जुन प्रयोग छ त्यसको चाहिँ हामीले चाहे अनुसारको डिजायरेबल, एकुरेट भनेको सही है, त्यो हामीले रिजल्ट पाउनको लागि, नतिजा प्राप्त गर्नको लागि चाहिँ हामीले केही भेरिएबललाई हामीले के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। यो चाहिँ भनेको नर्मल टाइप क्वेसन भयो है। र अब यसलाई मैले एरेन्ज गरेँ, मैले खासमा लेख्नुभन्दा पनि म चाहिँ केबाट हजुरलाई सल्भ गराउँछु त भन्दाखेरि हाम्रो त्यो जुन हामी युनिट वाइज एनालाइसिस छ त्यसलाई म धेरै फोकस गर्छु। यो कुरा चाहिँ के हो त भन्दा हजुर आफूले पढ्ने कुरा, जस्तो यसको परिभाषा त मैले लेखेर आएको कुरा भएन, मैले लेख्ने टाइम वेस्ट गर्ने कुरा त्यहाँ त भएन नि त नि। त्यो त हजुरले पढ्दै आएको कुरा एक वर्षमा पढिसक्नु भयो है, मैले वर्डमा लेखेर हुनेवाला केही पनि छैन। त्यो भएकोले गर्दाखेरि यसमा के कुरामा ध्यान दिनुहोस् भन्दा जस्ट दुईवटा कुरामा, एउटा कुरा केमा ध्यान दिनुहोस् भन्दा सबैको परिभाषामा ध्यान दिनुहोस्, definitions of each and every variables and then any two difference between these three variables। यो तिनवटा बिच दुईवटा भेरिएबल्सको डिफरेन्स जस्तो आए पनि लेख्न सक्ने हुनु पर्यो अब है त। ओके, केही छ भने सोध्नु होला त्यहाँनिर। ओके, now अब अर्कोमा चाहिँ कस्तो टाइप क्वेसन आउँछ त भन्दा यसबाट चाहिँ अर्को क्वेसन हामीले हेऱ्यौँ भने कस्तो क्वेसन आउला त यहाँ भन्दाखेरि चाहिँ नेक्स्ट हामीले हेऱ्यौँ भने अब जस्तो कि मैले एउटा यहाँ रिसर्च क्वेसन लेखेँ। मैले रिसर्च क्वेसन मैले के लेखेँ त भन्दाखेरि in an experiment for the के छ यो growth of for the how much amount of water one for the how much water is required for के छ यो proper growth of plant। Find यसमा के आउँछ, find the right, find के भन्छ independent and के छ यो independent, मैले तिनटै मेन्सन गरेँ यहाँनिर, independent, independent, नेक्स्टमा dependent, dependent and controlled variables है। अब नेपाली मिडियमको लागि मैले के भन्ने यहाँनिर भन्दाखेरि चाहिँ सुन्नुहोस् है, अहिले यहाँ अहिले स्लाइड पनि आउँछ, थोरै यहाँ प्रब्लम भएको, टेक्निकल प्रब्लम भएकोले गर्दा नभएको हो यो। जस्तो हामीसँग के छ त भन्दाखेरि मैले नेपालीमा के लेख्दा भन्दाखेरि बिरुवाको के छ हामीसँग भनेको बिरुवाको के छ यो वृद्धिका लागि पानीको मात्रा, पानीको के छ हामीसँग यो मात्रा कति चाहिन्छ भन्ने छ है, कति चाहिन्छ भन्ने छ। हामीसँग एउटा प्रयोग गर्ने क्वेसन यो छ, हाम्रो एक्सपेरिमेन्टको लागि क्वेसन यो छ भने यसमा हामीले छुट्याउनु पर्ने कुरा के छ त भन्दाखेरि we have to write the three के छ त भन्दाखेरि variables, independent, dependent and next one is control variables. यो कुरा हामीलाई के गर्नु छ त भन्दा लेख्नु छ हामीले भनेपछि अब हामीले कसरी लेख्ने होला त अब हामीले हेरौँ है त। सबसे पहिले हामीले क्वेसन बुझौँ। हामीलाई इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो त भन्दाखेरि प्रयोगकर्ताले मान निर्धारण गर्ने, those variables that can be manipulated by the experimenter researchers, त्यसको भ्यालु चेन्ज गर्न सकिन्छ हामीले यहाँनिर चाहिँ है। र अर्को यो डिपेन्डेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि अर्थात् यो आश्रित चर भन्ने कुरा चाहिँ के हो त भन्दा हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलमा निर्भर रहने यसको रिजल्ट हो। ठ्याक्कै हामीले भन्नुपर्दा डिपेन्डेन्ट भनेको चाहिँ इन्डिपेन्डेन्टको रिजल्ट हो यो है। र कन्ट्रोल भनेको चाहिँ के भेरिएबललाई हामीले आफूले चाहे अनुसारको रिजल्ट हामीले पाउनको लागि चाहिँ केले कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तो कि अब हामीले यहाँनिर हेरौँ, बिरुवाको वृद्धिका लागि कति मात्रामा पानी चाहिन्छ भनेको छ। पानीको मात्रा दुईटा के छ, एउटा प्रपर ग्रोथ अफ प्लान्ट। हामीले यहाँनिर हेऱ्यो भने we have two variables. Variables भनेको जेसुकै हो है, भेरिएबल भनेको। जस्तो यहाँनिर के छ हामीसँग यो how much water, एउटा हामीसँग के छ यो वाटर, नेक्स्टमा के छ यो ग्रोथ अफ प्लान्ट भनेको छ। अब हामीले यो दुईटा मध्ये कसलाई हामीले चेन्ज गर्नु मिल्छ त? अब ग्रोथ अफ प्लान्टलाई पुरै के भन्छ अरे तानेर हामीले बढाउने हो त नि, पुरै के भन्छ अरे एकैछिनमा माथि बढाउने फेरि थिचेर तल लाने घटाउने भन्ने त्यो कहिले मिल्छ त? मिल्दैन है। सो यसमा के भयो त भन्दाखेरि अब यो हामीले केलाई चाहिँ चेन्ज गर्न मिल्छ त प्रयोगकर्ताले जुन के भन्छ पानी चाहिँ कति चाहिन्छ बिरुवाको ग्रोथको लागि भन्दै गर्दाखेरि चाहिँ हामीले पानीको मात्रा घटबड गर्न मिल्छ। यस्तो घटबड गर्न मिल्ने अमाउन्टलाई भेरिएबललाई हामी के भन्छ त भन्दा हामीले इन्डिपेन्डेन्ट भेरिएबल भन्छ। तर ग्रोथ अफ प्लान्टलाई हामीले आफ्नो के भन्छ चाहे अनुसार यसलाई म्यानिपुलेट गर्न सक्दैन, यसलाई चेन्ज गर्न सक्दैन। एकचोटि प्लान्टलाई ठुलो बनाउने, बढाउने, सानो बनाउने हामीले गर्न सक्दैन भनेपछि के रहेछ त अब यहाँनिर हाम्रो लागि चाहिँ यो क्वेसनमा जे छ त्यो दुईवटा क्वेसनमा चाहिँ जे क्वेसनमा जहिले पनि के हुन्छ दुईवटा भेरिएबल हुन्छ यहाँनिर चाहिँ हाम्रो हो। त्यो त्यसमा चाहिँ के हुन्छ दुईवटा मध्ये एउटालाई हामीले इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट बनाउनु पर्ने हुन्छ है। सो अब कुन चाहिँ इन्डिपेन्डेन्ट भन्ने कुरा चाहिँ अब हामीले केलाई चेन्ज गर्न सक्यो, हामीले वाटरलाई चेन्ज गर्न सक्यो, अभियसली पानीलाई चेन्ज गर्न सक्यो। भनेपछि सिम्पली अब हामीले के लेख्न सक्यो त्यसको आन्सर भनेको चाहिँ, त्यसको आन्सर चाहिँ हामीले के गर्न सक्यो त भन्दाखेरि बुझ्दै हुनुहुन्छ नि, कमेन्ट गर्नु होला है। ल अब यहाँनिर हेरौँ हामीले यसको लागि के रहेछ यसको आन्सरमा भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल अर्थात् यसको लागि के रहेछ, यसको लागि स्वतन्त्र के भयो चर। कसलाई चेन्ज गर्न मिल्ने हामीले पानीको मात्रा भनेपछि के रहेछ यो पानीको मात्रा, पानीको मात्रा चाहिँ के रहेछ त भन्दाखेरि हामीसँग इन्डिपेन्डेन्ट भेरिएबल रहेछ। अमाउन्ट अफ के भयो, अमाउन्ट अफ वाटर। अब अर्को हाम्रो त्यसपछि के चाहियो त हामीलाई भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल अर्थात् जसलाई हामी के भन्छ त भन्दा यसको लागि चाहिँ आश्रित चर, आश्रित के भयो यो चर। अब आश्रित चर यसमा के हो त, के निर्भर गर्छ यहाँ भन्दा पानीको मात्रामा के भयो त बिरुवाको वृद्धि अर्थात् ग्रोथ अफ प्लान्ट डिपेन्ड गर्यो। हामीले के हुन्छ पानी नहाल्यो भने त के भन्छ अभियसली प्लान्ट त के हुन्छ डेड हुन्छ, मर्छ, सक्यो। र धेरै पानी हाल्यो भने के हुन्छ the roots get के हुन्छ अब यो के भन्ने अब यसलाई ड्यामेज है, रोटन बिग्रिन्छ अब यो। सो त्यो भएकोले गर्दा के हुने भयो त अब यहाँनिर धेरै पानी हाल्यो भने मर्छ अब यो, र थोरै पानी हाल्दा पनि के हुन्छ प्रपर ग्रोथ हामीलाई देखिँदैन। सो त्यो भएकोले गर्दा के रहेछ आश्रित चर चाहिँ के भयो त भन्दा यसको लागि चाहिँ बिरुवाको के रहेछ यो अर्थात् ग्रोथ अफ के भयो यसको लागि प्लान्ट अर्थात् के भयो त अब यो बिरुवाको के रहेछ अब यो वृद्धि है। ल ओके, अब यति भयो भने हामीलाई अर्को कुरा छ हेरौँ है त हामीले है। अब हामीलाई के पनि लेख्नु भनेको छ त यहाँनिर भन्दाखेरि then we have to write the के छ अर्को चाहिँ हाम्रो यो एमा भयो, यो बीमा भयो र सीमा हामीले के लेख्नु छ त भन्दाखेरि कन्ट्रोल।
कन्ट्रोल भेरिएबल्स, अर्थात् के छ हामीसँग नियन्त्रित के भयो अब यो चर। नियन्त्रित चर चाहिँ के होला त्यसको लागि हामीले भन्दाखेरि चाहिँ अब मानौँ हामीले एउटा चाहिँ टोमेटो प्लान्ट रोप्यो एउटालाई हामीले, अर्कोमा चाहिँ बेम्बोको प्लान्ट भने बाँसको बिरुवा रोप्थ्यौँ हामीले, अनि बराबर बराबर मात्रामा हामीले पानी दियौँ त दुइटै के भन्छ बिरुवालाई, एउटा चाहिँ टमाटर के भन्छ टमाटरको बिरुवालाई, अर्को हामीले बाँसको बिरुवालाई बराबर मात्रामा पानी दियो र केही टाइमपछि हामीले चाहिँ एक हप्तापछि त्यसलाई मेजर गरिदियो भने के हुन्छ, अब ब्याम्बो चाहिँ पुरै माथि पुग्छ, टमाटरको के हुन्छ हाम्रो भनेको बुसेसलाई स्ट्रक्चर हो, सो त के हुन्छ धेरै बढ्ने भएन भनेको ब्याम्बो चाहिँ धेरै बढ्यो भन्न हामीले भयो त भएन भनेपछि यसो हामीले नेचर अफ प्लान्ट पनि एउटै हुनु पर्यो है।
स्लाइड मैले पठाएँ, अब स्लाइड गर्दा हुन्छ।
हुन्छ हुन्छ, थोरै हाम्रो यहाँ अब
यसलाई स्लाइड गर्ने एकैछिन है त।
ल ओके, फेरि हामी कन्टिन्यू गरौँ है। हाम्रो अघि थोरै स्लाइड्सको प्रब्लम थियो, फेरि हामीले सल्भ भयो, फेरि जान्छौँ। यो कुरा त मैले अघि I have already mention, मैले अघि भनिसकेको कुरा छ यो स्वतन्त्र र आश्रित चरबीच कुनै भिन्नता लेख्नुहोस् भन्ने कुरा भइसक्यो हाम्रो। अब नेक्स्टमा चाहिँ हाम्रो नियन्त्रित चरको उदाहरण दिनुहोस्। म यसमा अहिले फेरि ब्याक हुन्छु म है। अब अहिले मैले भन्दै थिएँ जस्तो म एउटा यो क्वेसन गराइदिएँ मैले, त्यसमा अहिले पनि बुझिन्छ है। मैले त्यो प्लान्टको कुरा गर्दै थिएँ, केही भेराबलहरू कन्ट्रोल गर्नुपर्छ भन्ने थियो। त्यो अहिलेको क्वेसनको लागि चाहिँ के छ त भन्दा स्क्रिनसट पनि लिँदै लिनु होला, गर्दै गर्नु होला यसको लागि चाहिँ। सो अहिलेको क्वेसनको लागि चाहिँ के हुन्छ नियन्त्रित चर भन्दा एउटा नेचर अफ प्लान्ट, बिरुवाको प्रकृति सेम हुनु पर्यो। अर्को भनेको के कुरा पनि सेम हुनुपर्छ त भन्दाखेरि जस्तो amount of soil, sorry nature of soil or fertility of the soil त्यो पनि सेम हुनु पर्यो। अर्को कुरा चाहिँ के पनि सेम हुनु पर्यो त हाम्रो एक्सपेरिमेन्टको लागि भन्दाखेरि चाहिँ अमाउन्ट अफ फर्टिलाइजर्स, त्यसपछि गएर अमाउन्ट अफ सनलाइट, सबै कुरा सेम हुनु पर्यो। एउटा चाहिँ हामीले सेडमा भनेको छायामा राख्थ्यौँ, एउटालाई घाम लागेको ठाउँमा राख्थ्यो र चाहिँ त्यो घाम लागेको ठाउँको बिरुवा धेरै बढ्यो अर्को बढेन भन्न हामीले पाइएन। भनेपछि सबै कुरा सेम हुनु पर्यो। हजुरले के बुझ्नु होला भन्दाखेरि कुनै पनि हामीले एउटा एक्सपेरिमेन्टको लागि चाहिँ नियन्त्रित चर that means के छ हामीसँग कन्ट्रोल भेरिएबल धेरै हुन सक्छन्, तर इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भनेको अर्थात् स्वतन्त्र र के छ अर्को आश्रित चर चाहिँ जहिले पनि एउटा मात्र हुन्छ। एउटा मात्र चरलाई हामीले के गर्न मिल्छ त भन्दाखेरि चाहिँ हामीले म्यानिपुलेट गर्न मिल्छ। धेरै हामीले के हुन्छ भेरिएबललाई म्यानिपुलेट गर्दा कसको रिजल्ट आयो त भन्ने कुरा हामीलाई थाहा हुँदैन। सो त्यो भएकोले गर्दा यस्तो क्वेसन अब हामीलाई यहाँनिर हेरौँला। अब हामीसँग क्वेसन के छ त भन्दाखेरि धाराको टुटीको घुमाइ र धाराको टुटीको घुमाइ र के छ हामीसँग यो धाराबाट पानी बग्ने दरको सम्बन्ध पत्ता लगाउने अनुसन्धानको विषयमा आश्रित चर कुन होला भनेको छ। म यसमा तिनटै कुरा लेख्छु म यहाँ। र which one is the dependent variable त सोधेको छ, म तिनटै कुरा सिकाउँछु हजुरलाई। जस्तो यसको लागि डिपेन्डेन्ट भेरिएबल कुन हुनसक्छ, प्लिज कमेन्ट here, comment गर्नु यहाँनिर है। अब यसमा हेर्नु है त हामीले अब दुइटामा चाहिँ अब कुनलाई हामीले चेन्ज गर्न सक्छ त? अब हामीले जस्तो धाराको टुटीलाई नघुमाइकन हामीले त्यसको के हुन्छ अमाउन्ट अफ जुन फ्लो हुन्छ त्यो वाटर, त्यसलाई हामीले घटबड गर्न मिल्दैन। भनेपछि कसलाई हामीले घटबड गर्न मिल्छ त यहाँनिर भन्दाखेरि चाहिँ यो हामीलाई के रहेछ यो डिपेन्डेन्ट भेरिएबल्स। पहिला म इन्डिपेन्डेन्टबाट गएँ मैले है। ओके, पहिला म कहाँबाट गएँ त भन्दा यो डिपेन्डेन्टबाट गएँ म। सो यसको लागि चाहिँ के हुन्छ त भन्दा हेरौँ है, सबसे फर्स्टमा चाहिँ यसको लागि डिपेन्डेन्ट भेरिएबल है, अर्थात् अब यो चाहिँ के छ हामीसँग डिपेन्डेन्ट भनेको के छ हामीसँग यसको लागि आश्रित चर, यसको लागि के हुन्छ त? अर्को सेकेन्डमा हामीसँग के छ इन्डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल। अर्को थ्रीमा कन्ट्रोल भेरिएबल है। ओके, सो अब यसमा डिपेन्डेन्ट सबसे पहिला हामी इन्डिपेन्डेन्टमा जाउँ, त्यसपछि डिपेन्डेन्ट भन्नुला म। यसको लागि इन्डिपेन्डेन्ट कुन हुने भयो त? अब हेर्नु त यहाँनिर हामीले केलाई चाहिँ चेन्ज गर्न मिल्छ त भन्दा धाराको टुटीको घुमाइ, यसलाई हामीले चेन्ज गर्न मिल्छ। You can change the केलाई चेन्ज गर्न मिल्छ हामीले अब rotation of the knob of the tap. के रहेछ यो rotation of the knob of के भयो यो ट्याप, अर्थात् यसको के रहेछ आश्रितको लागि के रहेछ यो, सरी आश्रित इन्डिपेन्डेन्टको लागि के रहेछ धाराको टुटीको घुमाइ। यसको आन्सर यो 2 नम्बरको आन्सर चाहिँ इन्डिपेन्डेन्ट के रहेछ त भन्दा धाराको टुटीको घुमाइ। अब डिपेन्डेन्ट मिन्स आश्रित चल कुन हो त भन्दा अब हामी धाराको जति घुमाइ यसको टुटी त्यही अनुसार के हुन्छ भन्दाखेरि हाम्रो अमाउन्ट अफ जुन फ्लो अफ वाटर छ त्यो गडबड हुन्छ। भनेपछि हाम्रो के रहेछ यो धाराबाट पानी बग्ने दर, that means के छ अर्को हाम्रो यो फ्लो अफ वाटर अर्थात् rate of flow of water. यसको लागि के हुन्छ त भन्दा rate of flow of के भयो यो वाटर, अर्थात् के छ हामीसँग यहाँ धाराबाट पानी बग्ने दर। यो चाहिँ के रहेछ त भन्दा हामीलाई यो चाहिँ के रहेछ यो डिपेन्डेन्ट भेरिएबल्स। डिपेन्डेन्ट मिन्स मैले भनेको भनेको छु के हो त यो आश्रित चल। र अर्को कन्ट्रोल भेरिएबल, कन्ट्रोल भने चाहिँ के हो त भन्दा यो नियन्त्रित चल, नियन्त्रित चल, नियन्त्रित चल। यसमा हामीले के नियन्त्रण गर्नु पर्ला त भन्दा हामीले फर्स्ट एक्सपेरिमेन्टमा चाहिँ जुन हामीले यो धाराको टुटीको घुमाइ र धाराबाट पानी बग्ने रेट जुन चाहिँ हामीले डिफ्रेन्ट के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ अरे हामीले यो ट्याप धारालाई युज गर्नु भएन भनेपछि हामीले सबसे पहिला चाहिँ यो के हुन्छ यो भनेको यो नेचर अफ ट्याप, जुन हाम्रो नेचर अफ ट्याप छ एउटा भनेको चाहिँ के हुन्छ यो धाराको प्रकृति भन्ने एउटा है, धाराको प्रकृति नेचर अफ के रहेछ यो नेचर अफ के भयो ट्याप, धाराको प्रकृतिलाई एउटा हामीले चेन्ज के गर्न सक्यो त हामीले यसलाई भनेको कन्ट्रोल गर्नुपर्छ। अर्को भनेको चाहिँ है, अर्को भनेको साइज अफ के छ यो नब, अर्थात् धाराको टुटी, धाराको के छ हामीसँग यो टुटीको के भयो भनेको आकार भनौँ है, आकार। यस्तो कुरा हामीले के गर्नुपर्छ भन्दा हामीले चाहिँ अब यसको लागि चाहिँ सेम राख्नुपर्छ। हामीले पहिला चाहिँ हामीले के भन्छ 10 mm जुन यसको जुन नब छ यो नब भएको 10 mm नब भएको धाराको टुटीबाट हामीले पानी खोल्यौँ, थोरै आयो भने पछि पनि 20 mm को धाराको टुटीबाट पनि खोलिदियो भने त के हुन्छ अब धेरै आउने भयो। सो त्यो भएकोले गर्दाखेरि हामीले यस्तो यस्तो कुरालाई चाहिँ के गर्नुपर्छ हामीले have to control. So केही छ भने स्क्रिनसट लिनु होला यसको लागि। म फेरि नेक्स्ट क्वेसनमा गएँ है। I hope अब यस्तो क्वेसन गर्न सक्नुहुन्छ। हामीलाई केही पनि छैन, हामीले के कुरा चाहिँ हामीले कन्ट्रोल गर्न सक्छ वा के कुरा चेन्ज सरी कन्ट्रोल भन्दा के कुरा चेन्ज गर्न सक्छ, चेन्ज गर्दाखेरि सबै कुरा के हो त भन्दा यो चाहिँ यो इन्डिपेन्डेन्ट हो। अब इन्डिपेन्डेन्टमै डिपेन्ड गर्ने कुरा के हो त अब यो भन्दाखेरि डिपेन्डेन्ट भइहाल्यो, यस्तै छ, त्यस्तो गाह्रो खासै छैन। सो अब हामी नेक्स्टमा जाउँ। ल हामीसँग के छ त अब भन्दा नेक्स्टमा जाने चाहिँ हामीले भनेको चाहिँ जुन हाम्रो अहिलेको क्वेसन थियो यो क्वेसन त हाम्रो बागमती प्रोभिन्समा पुरै यस्तै खालको क्वेसन के आएको छ भन्दा हामीसँग दुईवटा क्वेसन आएको छ, लङ क्वेसन 4 मार्क्सलाई आएको छ। नर्मल्ली हाम्रो साइन्टिफिक लर्निङ भनेको चाहिँ 3 to 4 मार्क्सलाई क्वेसन हो है। साइन्टिफिक लर्निङ र आइसिटीबाट कम्बाइनली कति मार्क्स क्वेसन आउँछ भन्दा 8 मार्क्स क्वेसन आउँछ। जस्तो आइसिटीबाट लङ क्वेसन 4 मार्क्स आयो भने साइन्टिफिक लर्निङबाट 4 मार्क्स क्वेसन आउँदैन र यताबाट 4 मार्क्स आयो भने उताबाट आउँदैन। जस दुईवटा कम्बाइन गरेर चाहिँ 8 मार्क्सको क्वेसन हो, यो पनि याद गर्नु होला है। कुन कुन क्वेसन त भन्दा साइन्टिफिक लर्निङ र अर्को भनेको चाहिँ आइसिटी है। ओके, यो दुईवटा कम्बाइनली हाम्रो 8 मार्क्स क्वेसन हो एससी इक्जामको लागि चाहिँ। सो अब हामी नेक्स्टमा जाउँ। अब हामीसँग के छ, write one difference between fundamental and derived unit. हाम्रो इक्जामको अर्को ओके स्क्रिनसट लिनु होला। Okay, now let's move to next one. अब हाम्रो अघि मैले भेरिएबलको बारेमा एउटा कुरा हामीले we have already done about the variables. Variables कस्तो क्वेसन आउँछ मैले I have already mention भनिसकेँ मैले। र नेक्स्टमा हामीले पढ्ने कुरा भने चाहिँ के हो त भन्दा युनिट्स। युनिटमा हामी के के बारेमा पढ्छौँ? There are two types of units. One is fundamental units र next one is derived unit. यसलाई हामी के भन्छ? आधारभूत इकाइ, आधारभूत इकाइ र के छ अर्को तज्जन्य इकाइ। माथि जस्तै हो यो पनि है, आधारभूत र तज्जन्य इकाइ भनेको माथि जस्ट जुन हामीले भेरिएबल पढायो त्यस्तै हो। सबसे पहिला त्यसको लागि तपाईँहरूले परिभाषा पढ्नै पर्छ, परिभाषा चाहिँ कन्ठै गर्नुहोस् है। जस्तो 1 मार्क्समा के हो त, what is fundamental units or what is के भन्छ यसलाई डिराइभ युनिट भन्न आउँछ। सो यसको लागि you have to remember this one. अर्को भनेको चाहिँ आधारभूत र तजन्य एकाइ बीच अर्थात् फन्डामेन्टल र डिराइभ युनिट बीच कुनै दुईवटा फरक लेख्नुहोस् भन्ने आउँछ। यहाँ हामीसँग एउटा फरक छ भने यो हाम्रो प्रिभियस सोधेकै क्वेसन हो यो, एउटा फरक छ भने हामीले कतिलाई प्रिपेयर हुनुपर्छ भन्दाखेरि दुईवटाको लागि, यसको ठाउँमा कतिवटा, दुईवटाको लागि you have to prepare. अब यसको लागि हामीले के के लेख्न सकिला त अब भन्दा, यसको लागि के गर्न सकिला त भन्दा हामीलाई थाहा हुनु पर्यो हामीसँग कतिवटा आधारभूत एकाइ छ त, there are कतिवटा आधारभूत एकाइ होला एन वान थाहा छ? सेभेन के छ हामीसँग फन्डामेन्टल युनिट्स। तर तजन्य एकाइको कुरा गर्ने के छ यो न्युमरस, धेरै छ हामीसँग यो चाहिँ, धेरै के छ हामीसँग यो तजन्य एकाइहरू छ। भनेपछि अब हामीले फरक के लेख्न सक्यौँ त, दुईवटा फरक त यहीँ आइहाल्यो त। ल हेर्दा यहाँनिर एउटा फरक के रहेछ त यसको लागि फन्डामेन्टल र डिराइभ युनिट बिचको फरक एउटा चाहिँ के भयो त भन्दाखेरि ल एउटा त के रहेछ यो अहिले जस्तै फर्स्टमा के रहेछ त अब फर्स्ट भनेको के रहेछ यो फन्डामेन्टल, अर्को के हो यो डिराइभ्ड। सबसे फर्स्टमा के लेख्ने छ त हामीले भन्दाखेरि फर्स्टमा लेख्ने चाहिँ के हो त हामीले यो डेफिनेसन चाहिँ हो। यसमा के नि हो यसको लागि फर्स्ट भनेको चाहिँ डेफिनेसनै हो। ओके, र सेकेन्डमा हामी जाने हो भने ल डेफिनेसन्स हजुरलाई आउनुपर्छ है। डेफिनेसन्स भनेको के हो त भन्दा के हो त फन्डामेन्टल युनिट कसलाई भन्ने हामीले भन्दाखेरि those units which are independent upon themselves, अर्थात् आफैमा के हुन्छ है स्वतन्त्र रहने के छ हामी एकाइलाई हामी के भन्छ फन्डामेन्टल एकाइ भन्छ भने फन्डामेन्टल एकाइमा अर्थात् आधारभूत एकाइमा निर्भर रहने एकाइलाई हामी के भन्छ तजन्य एकाइ अर्थात् डिराइभ युनिट भन्छ हामीले यहाँनिर चाहिँ है। अब यसमा चाहिँ के छ र यहाँ हामीले के भन्नु मिल्यो त भन्दाखेरि अब यहाँ हामीले के भन्न मिल्छ त भन्दाखेरि यहाँ के भन्न मिल्यो अब हामीले there are के भन्नु मिल्यो हामीले 7 फन्डामेन्टल युनिट्स भन्न मिल्यो हामीले है। यहाँ कतिवटा आधारभूत एकाइ कतिवटा छन्, आधारभूत एकाइ जम्मा कतिवटा छन् त हामीसँग 7वटा छन्। आधारभूत एकाइ जम्मा कतिवटा छन् 7वटा छन् है। ल आधारभूत एकाइहरू जम्मा कतिवटा छन् रे जम्मा 7वटा छन्। तर के छ रे यो there are numerous, ठ्याक्कै यतिवटा छ भने चाहिँ there are numerous के भयो यो डिराइभ युनिट्स। तजन्य इकाइहरू के छ यो धेरै हुन्छन्। गाह्रो गाह्रो लेख्ने हो भने हामीले सजिलो कुरा नै सम्झेर यसलाई हामीले डेफिनेसन्स र डिफ्रेन्स बिट्विन उतार्ने हामीले यहाँ चाहिँ हामीले भास्ट कुरा ल्याएर हामी जान्दै नजानेको वर्ड ल्याएर हाल्दैमा हाम्रो मार्क्स आउने होइन। सो त्यो भएकोले गर्दाखेरि यति कुरा लेख्नु भयो भने that will be enough. योमा धेरै पढ्नै पर्दैन हामीले यसको लागि। फन्डामेन्टल डिराइभको बारेमा चाहिँ दुईवटा कुरा के रहेछ त, एउटा हामीले परिभाषा जान्नु पर्यो, डेफिनेसन्स पढ्नु होला यो है। अर्को भनेको चाहिँ यो सेकेन्ड पोइन्ट सम्झिनु भयो भने that will be enough. अब यसबाट ओके केही छ भने यसो स्क्रिनसट लिनु होला, केही छ भने कमेन्ट पनि गर्दै गर्नु होला है। सो नभए हामी अब नेक्स्ट क्वेसनमा मुभ हुन्छौँ है त हामी है। सो अब म नेक्स्ट क्वेसन दिएको है, प्लिज टेक स्क्रिनसट। अब यस्तो खालको क्वेसन आउँछ। भर्खर हामीले फन्डामेन्टल डिराइभको कुरा गर्दै गऱ्यौँ भने मैले भनेको थिएँ सातवटा फन्डामेन्टल युनिट हुन्छन्, डिराइभ धेरै हुन्छन् भनेको थिएँ मैले। सो अब यहाँनिर के भयो त भन्दाखेरि अब चाहिँ के आउँछ त भन्दाखेरि हामीले कुनै एउटा डिराइभ क्वान्टिटी दिएर त्यसमा इन्भल्भ भएका फन्डामेन्टल र के छ त्यसपछि गएर हाम्रो यो युनिटहरूको बारेमा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। यहाँनिर कुन कुन युनिट्सहरू यहाँ इन्भल्भ भएका छन् भनेर। जस्तो कि म सानोबाट म स्टार्ट गरेँ, मैले डेन्सिटीमा जानुभन्दा पहिला हामीलाई जान्ने कुरा चाहिँ के थाहा छ भन्दा भेलोसिटी। भेलोसिटी भनेको के हो यो नेपाली भन्नुपर्दा गति। अब यसमा कुन कुन फन्डामेन्टल युनिट इन्भल्भ भयो त भन्दा सातवटा फन्डामेन्टल युनिट के के को हो त भन्दाखेरि एउटा के छ यो किलोग्राम के को मासको, त्यसपछि गएर के हुन्छ किलोग्राम, मिटर, सेकेन्ड, केल्भिन, के के होला अरू भनेको है। त्यसै गरी के हुन्छ यो एम्पियर, त्यसै के हुन्छ यो मोल, के छ यो क्यान्डेला, यिनी नै भयो। सो अब भेलोसिटी भनेको के हो त हामीलाई के थाहा छ नि त, rate of change in displacement of a body भनेपछि के हुन्छ यो डिस्प्लेसमेन्ट अपन के हुन्छ, डिस्प्लेसमेन्ट अपन के हुने भयो यो टाइम टेकन हुन्छ, टाइम टेकन। अब डिस्प्लेसमेन्टलाई केमा नापिन्छ त भन्दा डिस्प्लेसमेन्ट भनेको कुनै दुईवटा पोइन्ट बिचको सर्टेन डिस्टेन्स हो। सो केमा नापिन्छ त यो भन्दाखेरि चाहिँ that is measure in केमा नापिन्छ अब यो मिटरमा, र टाइमलाई केमा नापिन्छ अब सेकेन्डमा नापिन्छ। भनेपछि हाम्रो भेलोसिटीमा इन्भल्भ भएका के रहेछन् त अब आधारभूत एकाइ अथवा फन्डामेन्टल युनिट्स के के रहेछन् त भन्दा युनिट अफ लेन्थ र युनिट अफ के रहेछ time, that means metre per के भयो भन्दाखेरि यो सेकेन्ड। हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा यही नै हो, माथि दिएको पनि घनत्वको एकाइमा समावेश गरिएका के भनेको छ हामी आधारभूत एकाइहरू कुन कुन हुन् भनेको छ what are the fundamental units involve in the unit of density. ल यस्तो क्वेसन प्रिभियस इयरमा सोधेको छ, 2080मा सोधेको छ यस्तो क्वेसन पनि है। जस्तो फोर्सको, त्यसपछि गएर हाम्रो अर्को भने के के सोधेको छ त भन्दाखेरि यो फोर्सको, अनि अर्को प्रेसरको, चापको, प्रेसर मिन्स चापको, वर्क डनको, वर्क डन भनेको हामीसँग के छ यो कार्यको, यी कुराको हामीलाई सोधेको छ। सो भनेपछि अब हामी यो हेरौँ त ल, अब हाम्रो यो डेन्सिटीमा के के युनिट इन्भल्भ हुँदो रहेछन् त भन्दा सबसे पहिला हामी डेन्सिटी भन्ने कुरा के हो त बुझौँ हामीले पहिला है। हामीलाई के भन्छ डेन्सिटीलाई हामी के भन्छ मास पर युनिट भोल्युम है। सो अब यहाँनिर यसको लागि आन्सरमा हामी गयौँ भने के थाहा छ हामीलाई त यो डेन्सिटी भन्ने कुरा के हो त भन्दाखेरि मास पर युनिट के छ हामीसँग यो भोल्युम। मास पर युनिट भोल्युमलाई हामी के भन्छ त भन्दाखेरिलाई चाहिँ हामी डेन्सिटी भन्छ है। सो ल यता पनि हामी हेर्दै गरौँ के रहेछ यो घनत्व भनेको के रहेछ र घनत्व भनेको चाहिँ के रहेछ र हामीसँग पिण्डका अपन के हुन्छ अब यो आयतन, आयतन। अब हामीले यसको युनिट लेख्नु पर्यो। अब मासलाई केमा नापिन्छ त अब मास is measure in केमा नापिन्छ हामीले किलोग्राम, यही लेख्ने हामीले मासलाई केजीमा नापिन्छ भने अर्को हाम्रो के छ हामीसँग भल्युम, भल्युमको युनिटलाई के हो यो मिटर क्युब, हामीलाई थाहा भएको कुरा हो। के रहेछ यो मास अपन के रहेछ यो मास मिन्स किलोग्राम अपन के रहेछ हामीसँग मिटर क्युब, केजी अपन के आयो हामीसँग यो मिटर क्युब। भनेपछि के रहेछ त तसर्थ के रहेछ यो के रहेछ यो युनिट्स, युनिट्स भन्दा पनि फन्डामेन्टल भनौँ, the fundamental units, the fundamental units involved in के रहेछ यो डेन्सिटी are. ल त हामीले केजी अपन मिटर, केजी भनेको कसको होला त यो फन्डामेन्टल युनिट मासको, र मिटर कसको त यो सरी यो एमक्यू मा एम कसको त यो लेन्थको है। सो के रहेछ आर के रहेछ यो युनिट अफ के के रहेछ यो मास एन्ड के रहेछ अर्को भनेको चाहिँ लेन्थ। लेन्थ र मासको के हुँदो रहेछ यसको लागि चाहिँ फन्डामेन्टल युनिट चाहिँ कहाँ इन्भल्भ हुँदो रहेछ त भन्दाखेरि यो चाहिँ डेन्सिटीमा। तसर्थ के रहेछ यो घनत्वको इकाइमा घनत्व, यसो घनत्वमा भनिदिन्छु म, अझ राम्रो बनाइदिन्छु। ल, घनत्वमा भएका आधारभूत इकाइहरूको कुन कुन हुन् त भन्दा आधारभूत इकाइहरू के हो यो पिण्ड र कसको त अर्को भनेको लम्बाइका हुन् भन्दा हुन्छ। तर अझ राम्रो ल्याङ्ग्वेजमा के भन्छ अरे, घनत्वमा समावेश गरिएका आधारभूत इकाइहरू पिण्डको इकाइ र लम्बाइको इकाइहरू हुन् भन्दा पनि भयो यहाँनिर है। सो यसरी हामीले गर्न सकिन्छ। अब यसमा जे आए पनि गर्न सक्नु पर्यो। मैले अघि एउटा के भन्छ भेलोसिटी गरेर देखाएको थिएँ मैले, त्यही अनुसार जानु पर्यो अब है। अब धेरै, अब एउटै क्वेसन धेरै उसमा जान सकिँदैन, हामीले धेरै एउटा क्वेसनमा धेरै हामीले गर्नु हुँदैन यहाँनिर। सो हामीसँग टाइम पनि धेरै हुँदैन। सो यसलाई स्क्रिनसट गर्नु होला। अब हामी नेक्स्टमा जान्छौँ। जस्तो कि अब हामीलाई के भन्छ त भन्दाखेरि यहाँ चाहिँ सपोज के छ हाम्रो फोर्स अर्थात् के छ हामीसँग भनेको यो बलमा आधारित के भन्छ, यो बलमा आधारित के भन्छ आधारित इकाइहरू कुन कुन हुन् भन्न सक्छ। वा what are the fundamental units involve in the unit of के छ हामीसँग भएको युनिट अफ फोर्स। अब फोर्सको युनिट त के हो त भन्दा हामीलाई न्युटन थाहा छ। अब यसरी जाने हामीले फोर्स भनेको के हुन्छ हामीलाई के थाहा छ। सबसे हामीलाई सजिलो भनेको चाहिँ हामीले have to go through the formula. फोर्सको formula के हो त? मास टाइम्स के हुन्छ यो एसेलरेसन, एम इन्टु के रहेछ एम इन्टु ए। सो अब मासको युनिट के हो त? किलोग्राम। एक्सप्रेसन के हुन्छ? Metre per second square. So के हुन्छ? किलोग्राम मिटर पर के सेकेन्ड स्क्वेयर। ओके, सो हाम्रो यसलाई चाहिँ कम्बाइन हामी के भन्छ, यसलाई हामी न्युटन भन्छ। फोर्सको युनिटलाई हामी के भन्छ? न्युटन भन्छ। भने न्युटन इन्भल्भ के हुन्छ? किलोग्राम मिटर के रहेछ अर्को पर सेकेन्ड स्क्वेयर। सो अब हामीले यसमा के भन्न सक्यो त भन्दा अब हाम्रो फोर्समा के के एसआई युनिट इन्भल्भ रहेछ त, सरी एसआई भन्दा आएछ फन्डामेन्टल युनिट इन्भल्भ रहेछ नि त भन्दाखेरि चाहिँ के रहेछ त अब unit of mass, unit of के रहेछ लेन्थ, युनिट अफ के रहेछ टाइम, यो तिनवटा कुरा चाहिँ इन्भल्भ भएका छन् भनेर हामीले यसलाई सल्भ गर्न सक्नु पर्यो है त। ल ठिक छ, केही छ भने भन्नु होला। Okay, so let's move the next one. ल अघि जस्तै छ यो, जस्तो चापको एकाइलाई किन तजन्य एकाइ भनिन्छ भन्ने छ। अब यहाँनिर वाइ के छ यो unit of pressure is called derived unit. सबसे पहिला हामीले यो डिराइभ युनिट भन्ने कुरा के हो त त्यो थाहा हुनुपर्छ कि त्यो हाम्रो डेफिनेसन थाहा भयो भने हामीले अवश्य गर्न सक्छौँ। हामीले यो चाहिँ यसमा गाह्रो केही पनि छैन। जस्तो कि हामी डिराइभ युनिट के थियो अरे, which are depend upon कहाँ डिपेन्ड हुन्छ, अपन कहाँ हुन्छ अब यो फन्डामेन्टल कहाँ हुन्छ यसको लागि युनिट्स। यो आधारभूत एकाइमा निर्भर रहने के हुन्छ भौतिक परिणामका एकाइहरूलाई हामी के भन्छ तजन्य एकाइ भन्छ हामीले है। सो त्यो भएकोले गर्दाखेरि अब यसरी जाउँ हामी यसको लागि कसरी सल्भ गरौँ त यो क्वेसनको लागि भन्दाखेरि चाहिँ ल हामीले हेरौँ चाहिँ के छ हामीसँग, हामीलाई के थाहा छ भन्दा we know, हामीलाई के थाहा छ अरे प्रेसर मिन्स के छ हामीसँग चाप भने के हो त अब यो फोर्स अपन के हो यो एरिया। फोर्सको एसआई युनिट के हो अहिले भर्खर लेखाएको थिएँ मैले, त्यसलाई हामी जाउँ। फोर्स भन्ने के हुन्छ यो kilogram metre per second square upon एरियाको युनिट के हो त यो मिटर स्क्वायर। अब यसलाई माथि लाग्नु हो भने के हुन्छ किलोग्राम, यसको पावर केही छैन 1 दिनुहोस्, ल अफ इन्डेसिस युज गरौँ हामीले सीमामा पढ्नु भएको होला। भने एमको पावर के हुन्छ 1 - 2 S - 2। So के हुने भयो त अब यो किलोग्राम पर मिटर पर के हुँदो रहेछ हामीसँग यो सेकेन्ड स्क्वायर। हामीसँग भएको चापको युनिटमा चाहिँ के के आयो त अब हामीले हेरौँ है त। ल सल्भ गर्दै जाँदाखेरि चापको युनिटमा चाहिँ के के आयो त ल भन्दाखेरि ल ल अब हामीले यहाँबाट हेर्नु पर्यो यो किलोग्राम कसको हो, यो किलोग्राम कसको हो, यो मासको पिण्डको हो यो। त्यसपछि गएर अर्को हामीसँग मिटर कसको हो यो? लेन्थ अर्थात् कसको हो यो? लम्बाइको हो यो। र अर्को हामीसँग के छ यहाँनिर हामीसँग भएको सेकेन्ड, यो सेकेन्ड कसको हो यो? टाइम, टाइम अर्थात् के हो यो? समयको हो यो। भनेपछि अब हामीले किन यो जुन हामीसँग भएको जुन थियो चाप अर्थात् हामीसँग के थियो प्रेसर जुन थियो, प्रेसरलाई हामी डिराइभ किन भन्दैछ त भन्दा यो तिनवटा फन्डामेन्टल के छ हामीसँग भएका युनिटहरूमा डिपेन्ड गर्दो रहेछ। कसमा त भन्दा unit of mass, unit of के छ अर्को लेन्थ र युनिट अफ केमा डिपेन्ड गर्दो रहेछ अब टाइममा। यति डिराइभ गर्नुहोस् र के गर्नु पर्छ हामीले यहाँ भन्दाखेरि चाहिँ त्यसपछि तपाईँलाई फेरि लेखेँ यहाँनिर, जस्तो हामी प्रेसर के थियो हामीसँग यहाँनिर हेर्दा यो चाप भनेको हामीसँग के थियो, के थियो हामीसँग यो force upon area. So force भनेको के थियो? Kilogram meter per second square, यो भनेको मिटर स्क्वायर। यसलाई सल्भ गर्दा कति के आएको थियो? Kilogram per meter per second square. अब हामीले के लेख्नु पर्छ त भन्दा हामीले the unit of pressure is called derived unit. Derived unit. It's because के हुन्छ अब यो के हुन्छ? It depend upon कहाँ डिपेन्ड हुन्छ? It depends upon कहाँ डिपेन्ड हुन्छ भन्नुहोस् त? डिपेन्ड अपन कहाँ डिपेन्ड हुन्छ? युनिट अफ कहाँ हुँदो रहेछ? किलोग्राम कसको अरे? मास। त्यसपछि गएर कसको हो यो? मिटर कसको हो यो? लेन्थ। र कसको हो यो? सेकेन्ड कसको हो यो भन्दाखेरि यो चाहिँ टाइम। यति हो सक्यो। अर्थात् के रहेछ हामीसँग यो चापको इकाइ, चापको के रहेछ यो इकाइ के हुन्छ यो हामीसँग पिण्ड, त्यसै के छ यो लम्बाइ र समयको के छ हामीसँग यो आधारभूत इकाइमा के हुन्छ यो निर्भर रहने भएकाले निर्भर रहने भएकाले यसलाई हामी के भन्छ अरे? यसलाई तजन्य इकाइ भनिन्छ। ल सकिहाल्यो, यति भयो है। ल यसलाई स्क्रिनसट गर्नुहोस् होला। अब हामी नेक्स्टमा जान्छौँ है। सो जस्तो अब अर्को यसमा कुनै क्वेसन दिएछ हामीलाई, अब हजुरले गर्न सक्नु पर्यो है त। ल ओके, सो मानौँ अब हामीले ए भेलोसिटीलाई मानौँ अरू स्पिडलाई मानौँ। हामीले स्पिड है, स्पिडलाई हामीले किन डिराइभ भने त भन्दा स्पिड के हो यो? Meter per second. अब यसलाई हामीले किन स्पिडलाई चाहिँ हामीले के भन्छ डिराइभ युनिट भन्ने त भन्दाखेरि ओके, यसलाई हामी किन डिराइभ युनिट भन्ने? Speed is called derived unit is because it depend upon the unit of के रहेछ? M means length अनि S means unit of के भयो? सेकेन्ड। हामीले स्पिडलाई के हो रहेछ? यसलाई चाहिँ हामीले वेगलाई चाहिँ तजन्य इकाइ भनिन्छ। किन भन्दाखेरि यो चाहिँ के हुन्छ? लम्बाइ र के हुन्छ? समयको इकाइमा निर्भर रहन्छ। सो ओके, सो क्लियर। नेक्स्टमा जाउँ हामी। अब हाम्रो चाहिँ यो के हो त भन्दा युनिट वाइज एनालाइसिस, यो पनि एउटा हाम्रो इम्पोर्टेन्ट हो। अब युनिट वाइज एनालाइसिस मैले यहाँ अहिलेसम्म दुईवटा कुरा भने हजुरलाई, के कुरा भने त भन्दाखेरि इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल्स कसरी फाइन्ड गर्ने कुरा त मैले भने। अर्को के को बारेमा भने त मैले भन्दाखेरि फन्डामेन्टल एन्ड डिराइभ युनिट, अर्थात् के छ हामीसँग आधारभूत तजन्य इकाइ के हो भन्ने कुरा, त्यसबाट कस्तो क्वेसन आउँछ भन्ने कुरा पनि मैले भनिसकेँ। ती क्वेसनहरूलाई अलिकति नोट डाउन गर्नु होला, ख्याल गर्नु होला। सो अब आजको लास्ट क्वेसन यो मात्र हुन्छ हाम्रो लागि। सो यो चाहिँ हाम्रो कहाँबाट आउँछ त भन्दाखेरि युनिट वाइज एनालाइसिसबाट आउँछ। युनिट वाइज एनालाइसिसबाट आउँछ यो चाहिँ है। अब हामीले कसरी गर्ने त भन्दा हामीसँग दुईवटा कुरा छ, हेरौँ त। क्वेसनमा माथि हेर्नु भने V square equals to U square plus 2S छ एउटा हामीसँग भने यसलाई हामी के लियौँ त? Let's take this as a LHS and this one as a RHS है। यो कुरा लिएर हामी सल्भ गरौँ। सल्भ गर्न हामीले पढ्यो कि के थाहा हुनै पर्छ भन्दाखेरि फन्डामेन्टल र डिराइभ युनिट थाहा हुनै पर्छ हामीलाई। त्यो युनिट थाहा नभइकन हामीले सल्भ गर्न सक्दैनौँ। सो ल हेर्नु, हामीले यहाँनिर हामीले एलएचएस लिनुहोस्, हामीले यो यसको आन्सर हो, यसको एलएचएस लिनुहोस्। ल के छ हामीसँग यो स्क्वायर। ल, हामीसँग के छ त यहाँ LHS? V square. V means के हो यो? भेलोसिटी, गति। अब भेलोसिटीको एकाइ के हुन्छ? भेलोसिटी भनेको मिटर पर सेकेन्ड। हामीसँग के छ यहाँ? स्क्वायर, स्क्वायर हालिदिनुहोस्। सो के हुन्छ अब? मिटर स्क्वायर अपन के भयो यो? Second square. So हाम्रो एलएचएस के आयो त भन्दा meter square upon second square. अब नेक्स्टमा हामीले हेरौँ के छ एलएचएस, के छ हामीसँग? We have you plus के छ? 2as। अब यो के हो? यो अहिले हाम्रो फाइनल भेलोसिटी हो भने के हो यो? इनिसियल भेलोसिटी, सुरु गति हो। यसको युनिट पनि के हुन्छ? मिटर अपन के हुन्छ? सेकेन्ड प्लस टू, टू त टू भएर कुनै युनिट हुँदैन। ए भनेपछि के हुन्छ? ए भनेको एक्सेलरेसन, प्रवेग, यसको एकाइ के हो यो? Meter per second square into के छ हामीसँग यो? सेकेन्ड। सो सेकेन्ड सेकेन्ड के हुन्छ अब? Cancel. Meter upon second plus अब हामीसँग भएको यो जुन कन्सट्यान्ट टर्म छ, कन्सट्यान्ट टर्मको कुनै पनि युनिट हुँदैन। टूको युनिट के हो त भन्दा टूको युनिटै हुँदैन। So it doesn't has any unit. So अब हामी के गरौँ त यसको लागि? के भयो हामीसँग यो? Meter upon second. अब meter upon second, meter upon second भनेको 2 मिटर अपन सेकेन्ड भयो। अब फेरि टूको हामीसँग के हुँदैन अब? युनिट हुँदैन। सो के आयो भनेको मिटर अपन सेकेन्ड। अब हामीले हेरौँ त यहाँ किन it is not impossible किन भयो त भन्दाखेरि किन भयो? एलएचएस हामीसँग के छ? The unit of LHS is meter square upon second square, but RHS is के छ? Meter upon second. So same आयो त? आएन। आएन भने चाहिँ के भयो त अब हामीसँग भन्दाखेरि it is invalid. Okay, the units involved in के छ यो LHS are के रहेछ यो not equals to के छ हामीसँग यो RHS. Hence के रहेछ यो? Hence the given equation is के भयो? Equation is invalid है। ल, ओके, सो भएको हुनाले हाम्रो के भयो? इक्वेसन चाहिँ इन्भ्यालिड भयो है। सो ल, Excuse me sir, hello. यो भएछ लाग्छ नि, आफै रोकियो यो, के भयो रोकियो सर यो?
हजुर सर।
टाइम त भयो नि, आफै रोकियो यो, यहीँबाट रोकियो होइन?
ए किन त्यसरी रोकियो भने किन भएन र?
के भयो, आफै अटोमेटिक रोकियो?
खै
हाम्रो अर्को सर आउनु भएको छैन,
आउनु भएको छ आज यति गरौँला, नभए खै के प्रब्लम बोल्नै सकिँदैन यो अहिले।
इन्डै गर्नुहोस्।